ल, आज म क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको पोर्सन लिएर आएको छु। हामीलाई धेरै मेसेजहरू आयो कि दाइ अर्ग्यानिक केमिस्ट्रीको पनि पोर्सन लिएर आउनु, अर्ग्यानिक केमिस्ट्रीको लिएर आउनु भनेर। त्यही भएर आज म यो केमिस्ट्रीको पोर्सन लिएर आएको छु। आज म यो भिडियोमा अमाइन्स च्याप्टरबाट स्योर 8 मार्क्सको क्वेसन सोधिने हुन्छ एउटा कि लङ एन्सर क्वेसनमा अमाइन्सबाट मोस्टली प्रायः सोधिरहेको हुन्छ। तपाईँहरू त्यो ओल्ड is gold पल्टाएर हेर्न सक्नुहुन्छ। अमाइन्सबाट यो 8 मार्क्सको क्वेसन फिक्स सोधिरहेको हुन्छ। त्यही भएर यो क्वेसन आज म हजुरहरूको अगाडि सल्भ गर्नेछु। आज हामी के के डिस्कस गर्नेछौँ त पहिला त्यो डिस्कस गरौँ न। सुरुमा हाम्रो क्वेसन हुनेछ, what are the possible isomeric 1 degree, 2 degree and 3 degree amines of C3H98। C3H98 भन्ने H9N भन्ने एउटा कम्पाउन्ड छ, त्यसको त्यो कम्पाउन्डको पोसिबल आइसोमर्सहरू 1 degree, 2 degree, 3 degree possible isomer के के छन् त त्यो लेख्ने अनि त्यसको नाम पनि लेख्ने। अनि त्यो जुन हामीले नाम लेखे जुन आइसोमर्स बनाएको हुन्छ तिनीहरूलाई अब प्रेडिक्ट गर्ने, कुन 1 डिग्री अमाइन बढी बेसिक हुन्छ कि 2 डिग्री अमाइन बढी बेसिक हुन्छ कि 3 डिग्री अमाइन बढी बेसिक हुन्छ इन ग्यास मिडियम। यो क्वेसन हामीलाई 2 मार्क्समा सोध्छ। अब त्यसपछि अर्को क्वेसनमा के छ भने एरेन्ज these isomers. हामीले माथि बनाएको जुन तिनवटा आइसोमर्स छ त्यसलाई इन्क्रिजिङ बोइलिङ पोइन्टको बेसिसमा हामीलाई अब त्यसको एरेन्जमेन्ट गर्नुपर्छ। सबभन्दा बढी बोइलिङ पोइन्ट 1 डिग्रीको हुन्छ कि 2 डिग्रीको हुन्छ कि 3 डिग्रीको हुन्छ, त्यसको बेसिसमा हामीले एरेन्जमेन्ट गर्नुपर्छ र किन हुन्छ त्यस्तो त्यसको रिजन पनि दिनुपर्छ। अनि तेस्रो नम्बर सबभन्दा इम्पोर्टेन्ट के भनेको छ भने त्यो यो क्वेसन नै 2 मार्क्समा सोध्छ। अब तेस्रो नम्बर क्वेसनमा के सोधेको छ भने how do you separate these isomers from their mixture by Hofmann method. Hofmann भन्ने साइन्टिस्टले जुन मेथड दिएको थियो यो अमाइन्सहरूको सेपरेसनमा कसरी यो यसको मेथड युज गरेर यो first degree to second degree र थर्ड डिग्री अमाइनलाई सेपरेट गर्ने, यो 4 मार्क्समा क्वेसन प्रायः सोधिरहेको हुन्छ। यो क्वेसन अलमोस्ट सबै इयरमा सोधिरहेको हुन्छ यो क्वेसन, त्यही भएर यो सबभन्दा इम्पोर्टेन्ट हो। अब के कसरी गर्ने म अब अगाडिको भिडियोमा अब हजुरहरूलाई सिकाउँदैछु। र चौथो नम्बर क्वेसनमा के छ भने 8 मार्क्सको क्वेसन त यहीँ पुग्यो, 4 मार्क्स पुग्यो होइन, त्यसपछि यो 2 4 2 6 भयो, 6 2 8 भयो। तर अब एक्स्ट्रामा मैले एउटा यो क्वेसन राखेको छु, यो क्वेसन पनि प्रायः सोधिरहेको हुन्छ, nitrous acid test of amines. अब यो 1 degree, 2 degree, 3 degree amine कसरी सेपरेट गर्ने नाइट्रस एसिड टेस्टबाट, यो 3 मार्क्समा प्रायः सोधिरहेको हुन्छ क्वेसन। त्यो यो क्वेसन एक्स्ट्रा जुन 3 मार्क्सको छ त्यो पनि म आज यही भिडियोमा कभर गर्ने छु। अब ढिला नगरी हामी यो फर्स्ट नम्बरको क्वेसनतर्फ लागौँ। सबभन्दा सुरुमा अमाइन्स भनेको के हो? अमाइन्स भनेको यस्तो कम्पाउन्ड हो, अमोनियाबाट डिराइभ भएको कम्पाउन्ड हो। अमोनिया भनेको के हाम्रो NH3 हो कि होइन? एमोनियाबाट अब यो हाइड्रोजन जुन छ, एमोनियाको नाइट्रोजनमा 3वटा हाइड्रोजन लिङ्क भएको छ। अब यसको त्यो हाइड्रोजनलाई अब पटक पटक गरेर एउटा हाइड्रोजनलाई अर्को एउटा अल्काइल ग्रुप एड गर्यो भने त्यो अमाइन बन्न जान्छ। अब 1 डिग्री अमाइन भनेको के हो त? अमाइन भन्ने त बुझिसक्यौँ, एमोनियाबाट डिराइभ भएको छ। एमोनियाको हाइड्रोजनलाई उता के भन्छ अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त्यो अमाइन बन्न जान्छ। अब 1 डिग्री अमाइन भनेको के हो? एमोनियाको एउटा हाइड्रोजनलाई एउटा अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त्यो 1 डिग्री अमाइन हुन्छ। अनि एमोनियाको दुईवटा हाइड्रोजनलाई दुईवटा अल्काइल ग्रुपले रिप्लेस गर्यो भने 2 डिग्री अमाइनतर्फ जान्छ त्यो। अनि एमोनियामा तिनवटा भएको तिनवटा जुन छ हाइड्रोजन त्यो तिनटै रिप्लेस भयो भने त्यो गएर अमाइनमा कन्भर्ट हुन्छ। जस्तो कि NH2 र एउटा यसरी लेख्न मिल्छ यसलाई। अब यसलाई एउटा यो हाइड्रोजनलाई हटाएर यहाँ म आर ग्रुप राखिदिन्छु भने यसलाई NHR यो भयो भने NH2R, यो भयो हाम्रो 1 डिग्री अमाइन, 1 डिग्री अमाइन। अनि त्यसै गरी 2 डिग्री अमाइनको लागि दुईवटा हाम्रो गर्नुपर्छ, दुईवटा हाइड्रोजन रिप्लेस गर्यो भने दुईवटा अल्काइल ग्रुप एड गर्नुपर्छ, त NHR2 यो भयो हाम्रो 2 डिग्री अमाइन। अनि 3 डिग्री भने अमाइन भनेको आर जोडिदिने, यो भयो 3 डिग्री अमाइन। अब हामी ढिला नगरी क्वेसनतर्फ लागौँ। के भनेको छ, what are the possible isomeric 1 degree, 2 degree and 3 degree amines of C3H9N। अब आइसोमर्स भनेको के हो त? आइसोमर्स भनेको यस्तो हुन्छन् जसको मोलिकुलर फर्मुला सेम हुन्छ तर स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट हुन्छ। अब हेर्नुहोस्, तिनवटा हामीले यहाँबाट कम्पाउन्ड, यसकोबाट तिनवटा कम्पाउन्ड बनाउनु पर्ने छ, 1 डिग्री, 2 डिग्री, 3 डिग्री, जसको सेम यही मोलिकुलर फर्मुला हुन्छ तर स्ट्रक्चर फरक हुन्छ। अब हामी यो क्वेसनतर्फ लागौँ न, कसरी क्रिएट गर्ने त? हाम्रो सबभन्दा सुरुमा म पहिला यो मलाई क्वेसन के भनेछ, C3H9N हाम्रो यो छ होइन। अब यसबाट मलाई 1 डिग्री, 2 डिग्री गरेर 3 डिग्री गरेर तिनवटा मलाई अब यसको आइसोमर्स बनाउनु पर्नेछ र त्यसको नाम पनि लेख्नु पर्नेछ। यसको लागि म एउटा सिम्पल अब गर्छु, हेर्नु त। अब म जब C3 छ भने तिनवटा कार्बन एटम हुनु पर्यो, अनि 9वटा हाइड्रोजन एटम हुनु पर्यो र एउटा नाइट्रोजन हुनु पर्यो। अब म यहाँ CH3 CH2 CH2। यति गऱ्यो भने हेर्नुहोस् त कति पुग्यो हाम्रो 1 डिग्री अमाइन। मैले बनाउँदैछु, एउटा दुईवटा तिनवटा, तिनवटा कार्बन आइसक्यो, आइसक्यो। हेर्नुहोस् त, अब हेर्नुहोस् 3 2 5 2 6, 3 2 5 2 7, सातवटा हाइड्रोजन आइसक्यो र तिनवटा हाम्रो कार्बन एटम आइसक्यो। अब म NH2 गऱ्यो भने यो बन्यो हाम्रो 1 डिग्री अमाइन। हेर्नुहोस् त, एउटा नाइट्रोजन एटममा अब यो पुरै एउटा ग्रुप भयो अल्काइल ग्रुप। यो नाइट्रोजन एटममा एउटा अल्काइल ग्रुप एड छ भने अब यसलाई के भनिन्छ? यसलाई 1 डिग्री अमाइन भनिन्छ कि भनिँदैन भन्नुहोस् त? त्यसै यो त्यही भएर यो 1 डिग्री अमाइनतर्फ गयो। यसको नाम हामी लेख्दाखेरि प्रोपेन 1 अमाइन लेख्ने, प्रोपेन 1 अमाइन, यो भयो 1 डिग्री अमाइन। अब 2 डिग्री लागौँ। 2 डिग्री भनेको के? नाइट्रोजनको एउटा दुईवटा साइडमा गएर अल्काइल ग्रुप एड हुन्छ। अल्काइल ग्रुप एड हुन्छ भने एउटामा CH3 CH2 अनि त्यसपछि NH अनि त्यसपछि CH3 गऱ्यो भने हुन्छ। हेर्नुहोस् त, अब तिन हाम्रो यो स्ट्रक्चर बिग्रिनु भएन है, लास्टमा सबैलाई एड गऱ्यो भने C3H9N पुग्नै पर्छ। हेर्नुहोस् त, अब तिनवटा, एउटा दुईवटा तिनवटा कार्बन छ मसँग, एउटा यहाँ भयो, एउटा यहाँ भयो, एउटा यहाँ भयो, तिनवटा कार्बन C3 मेरो पुग्यो। अब H9 जोडौँ, तिनवटा 3 2 5 3 8 8 1 9, H9 पनि पुग्यो र एउटा नाइट्रोजन एन छ। यो हाम्रो यो सेटिस्फाई भयो कि भएन? भयो। त्यही भएर यसलाई म 2 डिग्री अमाइन हुन्छ। यसको नाम के भयो? एउटा लास्टमा एउटा एन मिथाइल ग्रुप छ, त्यसलाई म यहाँ एनमा राखिदिन्छु, N methyl ethanamine, ETHAN ethane amine. यो भयो 2 डिग्री हाम्रो अमाइन भइसक्यो। ल 2 डिग्री भयो। अब तेस्रोमा हाम्रो के भनेको छ? अब हाम्रो अब टर्सियरी अमाइन पनि त बनाउनु पऱ्यो। टर्सियरी अमाइनमा के हुन्छ? नाइट्रोजनको तिनवटै साइडमा अल्काइल ग्रुप गएर एड हुन्छ, एट्याच हुन्छ कि हुँदैन भन्नुहोस् त? एउटा म नाइट्रोजन लेख्छु यहाँ CH3 CH3 र यहाँ पनि CH3। यहाँ हेर्नुहोस्, अब फेरि हाम्रो त्यो जुन यो फर्मुला थियो मोलिकुलर फर्मुला, यो सेटिस्फाई हुन्छ कि हुँदैन हेर्नुहोस् त। एउटा हाइड्रोजन, एउटा कार्बन, एउटा कार्बन, एउटा कार्बन, तिनवटा कार्बन भयो, त्यही भएर C3 गरेँ। तिनवटा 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 नौवटा हाइड्रोजन पनि भयो र एउटा नाइट्रोजन पनि, यो पनि हाम्रो सेटिस्फाई भयो। यो त्यही भएर यो थर्ड डिग्री अमाइन भयो। थर्ड डिग्री अमाइन यसको नाम के लेख्ने? दुईवटा मिथाइल ग्रुप छ भने एन कमा एन, अब डाइमिथाइल मिथेनअमाइन, मिथेन अमाइन। यो भयो हाम्रो तिनवटा। अब यो यसको C3H9N को तिनवटा अब जुन आइसोमर्स भयो, यो 1 डिग्री आइसोमर, यो 2 degree primary isomer, secondary isomer र टर्सियरी आइसोमर, यो तिनवटा यसको आइसोमर्सहरू भयो। फर्स्ट आइसोमर 1 डिग्री आइसोमरको नाम प्रोपेन 1 अमाइन, अर्को 2 डिग्री आइसोमरको नाम एन मिथाइल इथेन अमाइन र 3 डिग्रीको भएको N comma N dimethyl ethanamine. यति भयो हाम्रो। अर्को हाम्रो यो क्वेसन यतासम्म हाम्रो क्वेसन सक्यो, राइट there नेमसम्म सक्यो। अब के भनेछ? Predict the order of their increasing basic strength in gas medium. अब ग्यास मिडियममा 1 डिग्री 2 डिग्री र 3 डिग्रीको अमाइनको अब बेसिक स्ट्रेन्थ कसरी बढ्छ अथवा कसरी घट्छ त्यो हामीलाई लेख्न भनेको छ। अब यी रिजनहरू केही सोधेको छैन भने डाइरेक्ट हामीले अब कस्तो हुन्छ कि अब ग्यास मिडियममा अब कसरी पहिला थर्ड डिग्री बेसिक बढी बेसिक हुन्छ कि 2 डिग्री हुन्छ कि 1 डिग्री हुन्छ त्यति लेखेर पुग्छ। त्यही भएर इन ग्यास मिडियम म लेख्छु, in gas medium the basic strength of 1 degree, 2 degree and 3 degree amines is in gas medium. अब अमाइन्सको केसमा के हुन्छ भन्दाखेरि ग्यासको बेग्लै हुन्छ र एक्वस मिडियममा बेग्लै हुन्छ। ग्यास मिडियमको लागि सबभन्दा बेसिक हाम्रो हुन्छ 3 डिग्री अमाइन, त्यसपछि 2 डिग्री अमाइन अनि त्यसपछि एउटा 1 डिग्री अमाइन। यति लेख्यो भने हाम्रो सक्यो। यो माथिको यो आइसोमर्स बनाउने तिनवटा अनि त्यसपछि यति लेख्यो भने हाम्रो 2 मार्क्स आइसक्यो। अब एउटा एक्स्ट्रा हुन्छ कि कहिलेकाहीँ सोधिदिन्छ इन ग्यास मिडियम नभए एक्वस मिडियममा पनि सोधिदिन्छ, इन एक्वस मिडियम। अब एक्वस मिडियममा अब यसको बेसिक स्ट्रेन्थ कस्तो हुन्छ त्यो अब लेख भनेर भन्यो भने के गर्ने? यसको लागि हाम्रो सबभन्दा बेसिक हुन्छ इन एक्वस मिडियममा सबभन्दा बेसिक 2 डिग्री अमाइन हुन्छ। अनि 2 डिग्री अमाइन पछि अर्को हाम्रो 1 डिग्री अमाइन हुन्छ अनि त्यसपछि सबभन्दा लिस्ट बेसिक हुन्छ 3 डिग्री अमाइन। इन एक्वस मिडियममा सबभन्दा बढी 2 डिग्री अनि लिस्ट 3 डिग्री। इन ग्यास मिडियममा सबभन्दा बढी बेसिक हुन्छ tertiary amine, third degree amine अनि लिस्ट बेसिक हुन्छ 1 डिग्री अमाइन। नझुकिनु है, यति भयो भने हाम्रो 2 मार्क्स आइसक्यो। ल हाम्रो यो क्वेसन सक्यो। के हामीले सबभन्दा सुरु क्वेसनमा के गर्यौँ? आइसोमर अब C3H9N को आइसोमर निकालेर त्यसको नाम पनि लेखेर अनि त्यसको बेसिक स्ट्रेन्थ पनि हामीले प्रिडिक्ट गरिसक्यौँ। यो सक्यो।
अब के भनेको छ भने arrange this isomers according to their increasing boiling point and give reason। अब भनेको छ हाम्रो जुन माथिले तिनवटा हामीले आइसोमर्स बनाएको छौँ त्यसको अब बोइलिङ पोइन्ट एरेन्ज गरेर बोइलिङ पोइन्टको बेसिसमा एरेन्ज गर र किन हुन्छ त्यसको बोइलिङ पोइन्ट त्यसरी भनेर अब रिजन पनि दे भनेर भनेको छ। अब हामी ढिला नगरी लागौँ त्यो क्वेसनमा। त्यो क्वेसन गर्नका लागि हेर्नुहोस् त, अब हामीलाई के भनेको छ बोइलिङ पोइन्ट। अब हेरौँ हाम्रो 1 डिग्री अमाइनमा बोइलिङ पोइन्टले सबभन्दा बढी कसको हुन्छ, जसले सबभन्दा बढी हाइड्रोजन बोन्डिङ बनाउँछ। अब हेर्नुहोस् त 1 डिग्री अमाइनको हाम्रो सिम्पल हेऱ्यो भने RNH2 हुन्छ। यसमा रिप्लेसेबल हाइड्रोजन कतिवटा छ, दुईवटा छ भने यसले दुईवटा हाइड्रोजन बोन्डिङ बनाइदिन्छ, दुईवटा हाइड्रोजन बोन्डिङ बनाउँछ। अनि त्यसपछि सेकेन्ड डिग्री अमाइनमा R2NH छ, यसले यसको नाइट्रोजनसँग कतिवटा नाइट्रोजनमा र हाइड्रोजन कतिवटा जोडेको छ, एउटा हाइड्रोजन जोडेको छ, त्यही भएर यसले एउटा मात्र हाइड्रोजन बोन्डिङ बनाउँछ। अब R3N गऱ्यो भने अब टर्सियरी अमाइनमा एउटा पनि हाइड्रोजन छ, छैन, त्यही भएर यसले एउटा पनि हाइड्रोजन बोन्डिङ बनाउँदैन। अनि बोइलिङ पोइन्टको बेसिसमा जतिवटा बढी हाइड्रोजन बोन्डिङ बनाउँछ त्यसको त्यति बढी नै बोइलिङ पोइन्ट हुन्छ। त्यही भएर हाम्रो 1 डिग्रीको सबभन्दा बढी बोइलिङ पोइन्ट हुन्छ, त्यसपछि 2 डिग्रीको, त्यसपछि 3 डिग्रीको। अब इक्जाममा लेख्दाखेरि यसरी लेख्न मिल्छ भने 1 प्राइमरी, म अहिले भनिदिन्छु मात्र, ल्याङ्ग्वेज आफैले मिलाएर लेख्नुहोस् ल। अब in primary amines have the most boiling point as they form more number of hydrogen bonding, so for that reason primary amines have most boiling point, and in case of secondary amine they have less hydrogen bonding than that of primary amine, so they have less boiling point than primary amine. And in case of tertiary amine or third degree amine, they have very less hydrogen bonding or no hydrogen bonding, so they have least boiling point among the amines। यति गऱ्यो भने हाम्रो यो जुन 2 मार्क्सको क्वेसन थियो भने अब रिजन मिलाएर लेख्नुहोस्, आफ्नो ल्याङ्ग्वेज त आफैले लेख्न नि मिल्छ, त्यही भएर मैले सम्झाइदिएँ। यसको 3 डिग्री होइन 1 डिग्रीको सबभन्दा बढी हुन्छ, त्यसपछि 2 डिग्रीको, अनि त्यसपछि 3 डिग्रीको। यति गऱ्यो भने हाम्रो 2 मार्क्स यहाँ नि आइसक्यो। अब हाम्रो आउँछ क्वेसन, तेस्रो नम्बर क्वेसनतर्फ लागौँ। के भनेको छ, how do you separate these isomers from their mixture by Hofmann method। के भनेको छ क्वेसनले, के भनेको छ त्यो सबभन्दा पहिला बुझौँ। क्वेसनले भनेको छ भने यो तिनटै अमाइन्सको मैले मिक्सचर बनाएँ होइन, अब त्यो तिनटै मिक्सचरलाई अब कसरी के गर्ने, हफ्सम्यान मेथडको अनुसारले के गर्ने, जुन लास्टमा हाम्रो 1 डिग्री अमाइन बेग्लै हुन्छ, सेकेन्ड डिग्री अमाइन बेग्लै डिफ्रेन्सिएट गर्न पाइन्छ र थर्ड डिग्री अमाइन्स बेग्लै डिफ्रेन्सिएट गरेर राख्न पाइन्छ। अब त्यो गरेर हामीलाई हफ्सम्यान मेथडको प्रोसेस लेखेर देखाउनु पर्छ कि अब 1 डिग्री अमाइन 2 डिग्री तिनटैलाई सेपरेसन गर्नको लागि। यसको लागि हामीलाई सबभन्दा सुरुमा के के गर्नुपर्छ भने मैले यहाँ आउटलाइन एउटा बनाएर राखेको छु, हेर्नुहोस् त, मैले यहाँ आउटलाइन अफ the test भनेर राखेको छु। यो सबभन्दा इम्पोर्टेन्ट हो, यो आउटलाइन बुझ्नुभयो भने हामीलाई केही गाह्रो हुँदैन। सब म यहीँमा हजुरलाई हेराउँछु, हेर्नुहोस्। सबभन्दा सुरुमा के भनेको छ भने एकछिन ल, सबभन्दा सुरुमा के भनेछ 1 डिग्री 2 डिग्री, मैले यहाँ आउटलाइन बनाएर राखेको छु Hofmann separation of 1 degree 2 degree। यो सबभन्दा इम्पोर्टेन्ट हो, सोधिरहेको हुन्छ, प्रायः सोधिरहेको हुन्छ के 4 मार्क्सको क्वेसनमा। 4 मार्क्स हाम्रो खल्तीमै हुन्छ जस्तो बुझौँ न। अहिले यो सिक्नुभयो भने 4 मार्क्स तपाईँहरूको हातमा आयो। मैले आउटलाइन बनाएर राखेको छु, आउटलाइन यो बुझ्नुभयो भने अरू सक्यो। त्यसपछि अब केमिकल रियाक्सनहरू कसरी यहाँ यसलाई रियाक्सनमा मात्रै देखाउने अनि सकिन्छ कि। हफ्सम्यानमा सबभन्दा सुरुमा के गर्ने, सबभन्दा पहिला जुन यो 1 डिग्री 2 डिग्री 3 डिग्री अमाइन छ त्यसलाई के सँग ट्रिट गर्ने, डाइइथाइल अक्जालेटसँग ट्रिट गर्ने। अब म यसपछि यो सब एक्सप्लेन गरिसकेपछि फेरि अब कसरी के अब केमिकल प्रोसेस पनि म देखाउँछु, अहिले म सरर भन्छु कि कसरी के गर्ने। सबभन्दा सुरुमा यसलाई यो मिक्सचरलाई डाइइथाइल अक्जालेटसँग ट्रिट गर्ने। अब डाइइथाइल अक्जालेटसँग ट्रिट गरिसकेपछि 1 डिग्री अमाइनले डाइइथाइल अक्जालेटसँग डाइअल्काइल अक्जामाइड सोलिड फर्ममा दिन्छ। 1 डिग्री अमाइन जुन हुन्छ त्यो डाइइथाइल अक्जालेटसँग ट्रिट त्यो रियाक्सनमा गएर डाइअल्काइल अक्जामाइड जुन सोलिड फर्ममा हुन्छ त्यो प्रोभाइड गरिदिन्छ। अब 2 डिग्री अमाइनले अब डाइइथाइल अक्जालेटसँग रियाक्सन गरेर डाइअल्काइल अक्जामिक इस्टर बनाइदिन्छ जुन लिक्विड फर्ममा हुन्छ। हेर्नुहोस्, यो लिक्विड फर्म पनि याद राख्नुपर्छ। 1 डिग्रीले डाइअल्काइल अक्जामाइड बनायो, 2 डिग्रीले डाइअल्काइल अक्जामिक इस्टर बनाइदिन्छ जुन लिक्विड फर्ममा हुन्छ। यो दुइटै त काम गर्यो होइन। अब हाम्रो मिक्सचरमा के बस्यो, 3 डिग्री अमाइन भयो। 3 डिग्री अमाइन कसरी डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्दैन। 3 डिग्री अमाइन रियाक्सन गर्दैन भने हामी अब यसलाई सेपरेट गर्नको लागि के गर्छौँ, यो तिनटैलाई अब यो जुन मिक्सचर भएको हुन्छ डाइअल्काइल अक्जामाइड र इस्टरवालाको, यसलाई हामी डिस्टिलेसन प्रोसेसमा लग्छौँ। डिस्टिलेसन प्रोसेसमा लगिसकेपछि अब third degree amine volatile in nature हुन्छ के।
बढी भोलाटाइल भएको कारणले गर्दा यो आफै बाहिर निस्किन्छ। त्यही भएर म थर्ड डिग्रीको लागि टाउको दुखाउनै परेन। मेन टाउको दुखाउनु पऱ्यो भनेको 1 डिग्री र 2 डिग्रीको लागि हो। थर्ड डिग्री त आफै डिस्टिलेसन गऱ्यो भने आफै बाहिर निस्किन्छ, आफै सेपरेट भइदिन्छ कि। अब हाम्रो जुन यो थर्ड डिग्री त अब डिस्टिलेसन पछि आफै डिस्टिल भएर यो बाहिर निस्क्यो। अब हाम्रो त्यो मिक्सचरभित्र के के बच्यो त? अब हाम्रो मिक्सचरभित्र एउटा यो अक्जामाइडको सलिड अक्जामाइड बच्यो र एउटा अक्जामिक एस्टरको लिक्विड फर्म बच्यो। अब यो सलिड र लिक्विडको मिक्सचरलाई सेपरेट गर्नको सबभन्दा बेस्ट उपाय भनेको के? हाम्रो फिल्ट्रेसन। हाम्रो यो फिल्ट्रेसन गऱ्यो भने सोलिड र यो जुन लिक्विड छ यो सेपरेटेड बाई फिल्ट्रेसन। यो दुइटालाई फिल्ट्रेसन गऱ्यो भने सोलिड एकातिर हुन्छ र अर्कोतिर त्यो लिक्विड भइदिन्छ होइन। अब फेरि हेर्नुहोस्, अब यो जुन यो अक्जामाइड हुन्छ सलिड, यसलाई फेरि म बोइलिङ गर्छु केओएचसँग। बोइलिङ गऱ्यो भने यसले 1 डिग्री अमाइन दिन्छ र यो लिक्विडलाई अब जुन हाम्रो जुन डाइअल्काइल अक्जामिक इस्टरको जुन लिक्विड थियो त्यसलाई म फेरि बोइलिङ केओएचसँग जुन म ट्रिटमेन्ट गर्छु भने फेरि हाम्रो माथि जुन 1 डिग्री अमाइन थियो होइन, त्यही 1 डिग्री अमाइन फेरि रिजेनेरेट भइदिन्छ। यति गऱ्यो भने हाम्रो सक्यो। यो हामीलाई 4 मार्क्सको क्वेसन आउँछ ल, 4 मार्क्स सक्यो हामीले। यति के गर्ने मैले फेरि भनिदिन्छु। 1 डिग्री 2 डिग्री अमाइनको तिनटैको मिक्सचरलाई पहिला डाइइथाइल अक्जालेटसँग ट्रिटमेन्ट गराउने। ट्रिटमेन्ट गराइसकेपछि 1 डिग्री अमाइनले यो डाइइथाइल अक्जालेटसँग रियाक्सन गरेर डाइअल्काइल अक्जामाइड दिन्छ सोलिड फर्ममा। 2 डिग्री अमाइन्सले डाइइथाइल अक्जालेटसँग रियाक्सन गरेर डाइअल्काइल अक्जामिक इस्टर दिन्छ लिक्विड फर्ममा। 3 डिग्री बढी भोलाटाइल भयो, 3 डिग्रीले योसँग रियाक्सन गर्दैन अनि बढी भोलाटाइल भएको कारणले गर्दा अब यसलाई बढी भोलाटाइल भएको कारणले गर्दा यो आफै डिस्टिलेसन प्रोसेसमा जान्छ अनि डिस्टिलेसन प्रोसेसमा डिस्टिल हुन्छ र यो आफै सेपरेट भइदिन्छ। अब जुन बाँकी हुन्छ डाइअल्काइल अक्जामाइड सोलिड फर्म र डाइअल्काइल अक्जामिक इस्टरको जुन लिक्विड फर्म दुइटैको मिक्सचरलाई अब सेपरेटेड बाई फिल्ट्रेसन, फिल्ट्रेसन प्रोसेसबाट पहिला सेपरेट गर्ने अनि सेपरेट गरिसकेपछि जुन डाइअल्काइल यो जुन सोलिड अक्जामाइडवाला जुन सोलिड फर्ममा छ त्यसलाई बोइलिङ केओएचसँग ट्रिट गर्यो भने हाम्रो फेरि 1 डिग्री अमाइन रिजेनेरेट भइदिन्छ। र त्यसपछि जुन हाम्रो बाँकी बच्यो अक्जामिक इस्टर लिक्विड फर्ममा त्यसलाई फेरि हाम्रो बोइलिङ केओएचसँग ट्रिटमेन्ट गर्यो भने यो 2 डिग्री अमाइन फेरि रिजेनेरेट भइदिन्छ। अब यो त हाम्रो आउटलाइन भयो, आउटलाइन कसरी के गर्ने यो ल्याङ्ग्वेज फर्ममा भयो। यसरी इक्जाममा सोध्यो भने यसरी लेख्न पाइँदैन नि फेरि, यो मैले हजुरलाई बुझाउनको लागि मात्र लेखेको हो, यो इक्जाममा लेख्न पाइँदैन। यसको लागि अब हाम्रो केमिकल रियाक्सनहरू गरेर देखाउनुपर्छ। अहिले अब ढिला नगरी हामी उतातिर लागौँ न कसरी के गर्ने। अब म यहाँ आउँछु। सबभन्दा सुरुमा हाम्रो के भनेको छ, तिनटै अमाइन्सलाई डाइइथाइल अक्जालेटसँग ट्रिटमेन्ट गराउने। डाइइथाइल अक्जालेटको हाम्रो सिम्पली फर्मुला सबैलाई थाहा छ, C6H10O4 हुन्छ कि हुँदैन? यो भनेको हाम्रो डाइइथाइल अक्जालेट हो। डाइइथाइल अक्जालेट, योमा दुईवटा इथाइल ग्रुप हुन्छ अरू अक्जालेट ग्रुप हुन्छ, COO COO COO, यति भयो हाम्रो डाइइथाइल अक्जालेट। सबभन्दा सुरुमा हाम्रो मिक्सचर आउँछ होइन। अब फर्स्ट अफ अल सुरुमा भने जस्तै first of all the mixture is treated with diethyl oxalate, diethyl oxalate. अब डाइइथाइल अक्जालेटसँग ट्रिट गर्यो भने सबभन्दा सुरुमा हाम्रो अब डाइइथाइललाई म C6H10O4 यसरी लेख्न मिल्छ हेर्नुहोस् त, COO अनि त्यसपछि C2H5 अनि यसलाई COO C2H5 भयो। हेर्नुहोस् त, यहाँ दुईवटा सी, दुईवटा कार्बन, यहाँ दुईवटा कार्बन, दुई दुई चार भयो, अनि यहाँ एउटा कार्बन 5, एउटा 6, छवटा कार्बन सेटिस्फाई भयो, भइसक्यो। अब हामी हेर्नुहोस् पाँचवटा हाइड्रोजन, यो पाँचवटा हाइड्रोजन, यो पाँचवटा हाइड्रोजन मिलेर यो 10वटा हाइड्रोजन मिल्यो। अब यहाँ दुईवटा अक्सिजन, यहाँ दुईवटा अक्सिजन, यो चारवटा अक्सिजन मिल्यो, दुई दुई प्लस दुई चार। अब यो म डाइइथाइल अक्जालेटलाई यहाँ म लेखिदिन्छु डाइइथाइल OXALAT, diethyl अक्जालेटलाई अब म ट्रिट के गर्छु 1 डिग्री अमाइनसँग। हाम्रो 1 डिग्री अमाइन अघिकोमा के के फर्म भएको थियो हेर्नुहोस् त, हाम्रो 1 डिग्री अमाइन यहाँ हेर्नुहोस् त, हाम्रो 1 डिग्री अमाइन के फर्म भएको छ, हाम्रो 1 डिग्री अमाइन फर्म भएको छ प्रोपेन 1 अमाइन। यसलाई म यो यसको दुईवटा मोलिक्युल्स लिनुपर्छ है। अब योमा यसको म दुईवटा मोलिक्युल्स लेख्छु। अब दुईवटा मोलिक्युल्सलाई म NH2लाई म H यसलाई यसरी लेख्न मिल्छ हेर्नुहोस् त, एउटा H N, अब त्यसपछि यसलाई NH गरेर लेख्न मिल्छ, यो भनेको त NH2 नै हो। अनि त्यसपछि जस्ताको त्यस्तै यो पुरै कम्पाउन्डमा सारिदिन्छु हेर्नुहोस्, CH2 CH2 CH3, अनि त्यसपछि त्यसै गरी यसलाई पनि यसरी NH CH2 CH2 CH3 यति गऱ्यो होइन। मैले केही गरेको छैन। यो जुन 1 डिग्री अमाइन हाम्रो बनेको थियो त्यसलाई म यहाँ आएर डाइइथाइल अक्जालेटसँग म ट्रिटमेन्ट गराइदिन्छु। यसको ट्रिटमेन्ट भयो भने सबभन्दा यो केही छैन, सबभन्दा सजिलो हो कि यसमा केही गर्नै पर्दैन। यो जुन छ नि होइन, यो ओबाट गएर यो हाइड्रोजन यहाँ रिप्लेस यो लिन्छ। यो जुन C2H5O group छ यसलाई हाइड्रोजन लिन्छ, आफूतिर तान्छ, यसको हाइड्रोजन पनि यसले आफूतिर तान्छ। आफ्नो हाइड्रोजन तानिसकेपछि अब यहाँ माथि के बच्यो? अब माथि बचेको सबै यहाँ सिओमा गएर एनएच ग्रुप जोइन हुन्छ र यहाँ सिओमा गएर एनएच ग्रुप जोइन हुन्छ। के हुन्छ अब हेर्नुहोस् त, CO NH CH2 CH2 CH3, अब CO NH CH2 CH2 CH3 सक्यो। अनि हाम्रो बाई प्रडक्ट के भन्छ? बाई प्रडक्ट त हाम्रो केमिस्ट्रीमा नलेख्दा नि हुन्छ, तर लेखौँ न के छ, C2H5Oमा गएर एच जोड्यो भने के आउनु फर्म हुन्छ? C2H5OH भनेको हाम्रो इथाइल अल्कोहल भइदिन्छ। C2H5OH यसको यो दुईवटा मोलिक्युल्स आइदिन्छ। ल यति भयो हाम्रो, यति भयो। यो हाम्रो के छ यसको नाम? यो भयो हाम्रो ओक्जामाइड भयो, सोलिड ओक्जामाइड। यो हाम्रो सोलिड ओक्जामाइड हुन्छ कि dialkyl oxamide, solid 1 degree फर्ममा भएको हुन्छ। यसको अब आइयुपिएसी नेम खासै लेखिराख्नु पर्दैन, तर नि लेख्यो भने यसलाई N, N dipropyl PROPYL dipropyl ethane amide हुन्छ, इथेन डाइअमाइड हुन्छ कि N, N dipropyl ethane ETHAN, दुईवटा इथेन ग्रुप छ त्यही भएर इथेन, अनि दुईवटा अमाइड छ त्यही भएर एन एन यहाँ दुईवटा छ त्यही भएर एएन डाई AMID diamide. यो भयो हाम्रो अक्जालिक इस्टर होइन, यो अक्जामाइड, अक्जामाइड के डाइअल्काइल अक्जामाइड, यो हुन्छ सोलिड फर्ममा। यो हाम्रो सलिड फर्ममा आयो। हाम्रो 1 डिग्रीको काम सक्यो होइन। अब त्यसपछि हाम्रो 2 डिग्री अमाइन्स पनि छ। अब 2 डिग्री अमाइन्सको लागि यहाँ फेरि म अक्जालेटसँग हेर्नुहोस् त C2H5 अनि COO C2H5 यति गऱ्यो भने अब फेरि हाम्रो अब जुन हाम्रो सेकेन्ड डिग्री जुन थियो यहाँ हेर्नुहोस् त, अब सेकेन्ड डिग्री म देखाइदिन्छु हजुरलाई। यो जुन कुन छ सेकेन्ड डिग्री हाम्रो, अब सेकेन्ड डिग्री हाम्रो अमाइन्स के थियो CH3 अनि CH2 NH CH3। यसलाई त म यसरी लेख्न पाउँछु होला नि। हेर्नुहोस् त NH3 को लागि NH को लागि म यहाँ एउटा H लेखिदिन्छु र एउटा यहाँ N लेखिदिन्छु, अनि माथि गएर CH3 लेख्छु र CH2 CH3 लेख्न मिल्छ कि मिल्दैन हेर्नुहोस् त, कुरा उयो हो कि होइन। यो अब यो स्ट्रक्चर हेर्नुहोस् कहाँ गयो, यो यहाँ छ। यो स्ट्रक्चरमा केही फरक छ? यो एनएचको ठाउँमा म यो जुन साइडमा छ CH3लाई मैले यहाँ माथि गएर लेखेको छु, केही डिफ्रेन्स छ यो दुइटामा? छैन। यहाँ हेर्नुहोस् त, अब यो गएर फेरि यो ओ गएर एचलाई तान्छ आफूनिर, यसलाई आफूनिर तान्यो, आफूनिर तानिसकेपछि अब यहाँ कुन जे बाँकी हुन्छ यो गएर यो एन गएर सिओमा गएर एट्याच हुन्छ। अब यो सिओ गयो होइन, अब एन, अब CH3 CH2 CH3 अनि बाँकी के बच्यो तल COO C2H5 बच्यो। अनि हाम्रो अब बाई प्रोडक्टमा के निस्क्यो हाम्रो, यहाँ हेर्नुहोस् त, यो एच यहाँ गएर जोड्यो भने के भयो C2H5OH भयो कि भएन, इथाइल अल्कोहल C2H5OH बच्यो। हामीलाई यसले सरोकार भएन। यसको अब हाम्रो आइपिसी नेम नलेख्दा नि हुन्छ। यसको अहिले यो डाइअल्काइल अक्जामिक इस्टर हो हाम्रो, के डाइअल्काइल अक्जामिक ESTR, यो हुन्छ हाम्रो लिक्विड फर्ममा। यो भयो हाम्रो लिक्विड फर्ममा। यति भयो होइन, 1 डिग्री 2 डिग्री। एन्ड अब 1 डिग्री 2 डिग्री त भयो। अब यहाँ लेख्नुपर्छ के, अब टर्सियरी अमाइन, नत्र म डाइरेक्ट थर्ड डिग्री अमाइन्स पनि लेख्दा हुन्छ। Third degree amines do not react with के भन्छ oxalate, diethyl oxalate, diethyl OXALAT oxalate. So third degree is separated by, दोस्तों third degree is separated by, यो के भन्छ मोबाइल ओभरहिट भएको कारणले गर्दा त्यो फ्ल्यास लाइट बल्नै बन्द भयो, त्यही भएर मिलाएर बुझ्नु ल। अलि क्वालिटी हल्का डिग्रेड भयो होला, तर पनि ठिकै छ, बुझिरह्यो होला। So third degree amine is separated by distillation process, DISSTILLATION, distillation process. अब हुन्छ due to being volatile in nature, due to being volatile in nature, third degree amine Gets distilled, distilled, distills, and itself gets separated, and itself get separated, separated. अब now the mixture contains, now the अब थर्ड डिग्री एमाइन त्योबाट सकिसक्यो भने अब त्यो मिक्सचरभित्र के बस्छ भन्नुहोस् त? अब त्यो सलिड फर्म जुन थियो अक्जामिक इस्टर लिक्विड फर्म र अक्जामाइड जुन थियो हाम्रो उता सलिड फर्ममा, त्यो मात्र बस्यो। So now the mixture, XTURE mixture contains the solid form of dialkyl oxamide, dialky alkyl oxamide oxamide, and the liquid form of oxamic ester, oxamic ester. Now the mixture is separated by, now the mixture is separated separated by, अब के हुन्छ, filtration process, FILTRATION, filtration process. अब जुन हाम्रो सोलिड र लिक्विडको जुन मिक्सचर थियो त्यसलाई अब सेपरेट गरिन्छ के प्रोसेसबाट? फिल्ट्रेसन प्रोसेसबाट। अब फिल्ट्रेसनबाट अब सेपरेट गरिन्छ अनि त्यसपछि अब now both are treated with boiling KOH to regenerate, GENER, to regenerate their respective amines, their respective amines. ल अब यसको अब केओएचसँगको ट्रिटमेन्टको रियाक्सन हेरौँ। अब हाम्रो अघिकोमा म यसलाई च्यातेर फेरि देखाउँछु हजुरहरूलाई। हेर्नुहोस्, अब हाम्रो जुन यो अक्जामाइड बनाएको छ हेर्नुहोस् त, यो अक्जामाइड सोलिड अक्जामाइड बनेको छ र यहाँ अक्जामिक इस्टर जुन बनेको छ यसलाई अब हामी बोइलिङ केओएचसँग ट्रिटमेन्ट गराउने। अब ट्रिटमेन्ट गराउँदाखेरि हाम्रो माथि के बसेको थियो हेर्नुहोस् त, म जस्ताको त्यस्तै अब यो सुरुवाला जुन अक्जामिक इस्टर थियो यसलाई म जस्ताको त्यस्तै यहाँ सार्छु। हेर्नुहोस्, यहाँ CONH CH2 CH2 CH3 भयो होइन। अब त्यसपछि यहाँ CONH CH2 CH2 CH3, मैले जस्ताको त्यस्तै सारेँ होइन। अब यसलाई हाम्रो 2 molecules of 1 degree amine छ, यहाँ मैले यहाँ 2 मोलिक्युल्स अफ केओएचसँग ट्रिटमेन्ट गरेँ। केओएचलाई म यसरी लेख्न सक्छु हेर्नुहोस् त, केओएच होइन, अनि यहाँ एचओ के लेख्न सक्छु हेर्नुहोस् त, केओएच एचओ के कुरा त उयो हो, अनि त्यसै गरी ओके लेख्न सक्छु। अब यो गएर यहाँ यो जुन हाइड्रोजन छ यो योसँग गएर एनसँग गएर एट्याच भएर बसिदिन्छ, यहाँको पनि हाइड्रोजन गएर एनसँग एट्याच भएर बसिदिन्छ। अब हाम्रो बाँकी के बच्यो, यो सिओओके बच्यो, अनि यहाँको हेर्नुहोस् त यहाँ के बच्यो, यो सिओ गएर यो ओकेसँग एट्याच हुन्छ, यो सिओ गएर यहाँ ओकेसँग एट्याच हुन्छ, सिओ ओके, अनि प्लस हाम्रो के बच्यो यहाँ, यो हेर्नुहोस् त यो एच गएर यहाँ गएर एट्याच भइदिन्छ। अब यो गएर यहाँ हुन्छ के, CH3 CH2 CH2 NH2, अर्को पनि एउटा आउँछ CH3 CH2 CH2 NH2। अघि मैले देखाएको थिएँ हेर्नुहोस् त, यही हो कि होइन, 1 डिग्री अमाइन। माथिको एउटा यहाँ त 2 मोलिक्युल्स आयो, एउटा मोलिक्युल्स हेर्नुहोस्, CH3 को CH3 मिल्यो, CH2 को CH2 मिल्यो, CH2 को CH2 मिल्यो र NH2 को NH2 मिल्यो। यो 1 डिग्री अमाइन भयो कि भएन भन्नुहोस् त? अनि त्यही भएर यो 1 डिग्री अमाइन, 1 डिग्री अमाइन हाम्रो सेपरेट भइसक्यो। अब हामी 2 डिग्रीको लागौँ। 2 डिग्रीको लागि हाम्रो के त्यो अक्जामिक इस्टर के बनेको थियो, यो बनेको थियो होइन। अब यो अक्जामिक इस्टर म यहाँ लेख्छु ल। अक्जामिक इस्टरमा के भनेको छ भने CON CH3 CH2 CH3 अनि त्यसपछि यहाँ तल COO C2H5। यसलाई म फेरि अब यहाँ बोइलिङ केओएचसँग यहाँ हिट गराउनुको बोइलिङको साइन दिउँ न, ओकेसँग गऱ्यो भने यहाँ फेरि गएर यो एच गएर एनसँग गएर बसिदिन्छ, अरू जस्ताको त्यस्तै। यसको रियाक्सन गऱ्यो भने के हुन्छ, यो सिओमा गएर ओके गएर बसिदिन्छ, अरू जस्ताको त्यस्तै भइदिन्छ के, सिओ ओके अनि त्यसपछि सिओओ अनि त्यसपछि एकछिन यसको पनि यहाँ दुईवटा मोलिक्युल्स हुन्छ नि त्यहाँ, यहाँ यो गएर यहाँ बसेर बस्यो भने यो गएर अब सिओ अनि ओके पनि यहाँ भयो होइन, अनि त्यसपछि यहाँ प्लस अब यो ओके, यहाँ सिओ सिओमा एड भइसक्यो। अब एचएच कहाँ गएर बस्यो? यो एउटा यो एच गएर एनमा बस्छ र यो एच गएर ओमा बस्छ। मा तलको त नदेखाए नि हुन्छ। हाम्रो त अब 2 डिग्री अमाइन मात्र हाम्रो मेन त्यो के भन्छ अब्जेक्टिभ त 2 डिग्री अमाइन अब्टेन गर्नु छ। त्यही भएर म यहाँ अब यहाँ CH3 NH CH2 अनि त्यसपछि यहाँ CH3। अब हेर्नुहोस् त, अघि मैले जुन सेकेन्ड डिग्री अमाइन बनाएको थिएँ, यहाँ हेर्नुहोस् त, सेकेन्ड डिग्री अमाइन यो बन्यो कि बनेन? CH3 जस्ताको त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ CH3, यहाँ CH3 भयो होइन। अनि यहाँ होइन, यहाँ हेर्नुहोस्, यहाँ CH3 अनि त्यसपछि कहाँ गयो? यहाँ CH3 यहाँ छ, यहाँ पनि CH3, NH CH2 CH3 आयो कि आएन? यो भयो हाम्रो 2 डिग्री अमाइन। यसरी गऱ्यो भने हाम्रो 1 डिग्री अमाइन पनि सेपरेट भयो, 2 डिग्री अमाइन पनि फेरि रिजेनेरेट भएर सेपरेट भइसक्यो र 3 डिग्री आफै भोलाटाइल भएको कारणले आफै उडेर गयो, आफै सेपरेट भइसक्यो। यसरी गऱ्यो भने हाम्रो 4 मार्क्स आइसक्यो। अनि यहाँ तल लेखिदिने, in this way by using Hofmann method, by using HOFFMANNS Hofmann method, we can SEPARATE separate the mixture of 1 degree, 2 degree and 3 degree amine। यति गऱ्यो भने 4 मार्क्स आइसक्यो। ल, सबभन्दा मेन हाम्रो बुझ्नुपर्ने के छ भन्दाखेरि योमा सबभन्दा सुरुमा हाम्रो यसलाई डाइइथाइल अक्जालेटसँग ट्रिटमेन्ट गराउने। यसलाई ट्रिटमेन्ट गराइसकेपछि 1 डिग्रीले डाइअल्काइल अक्जामाइड दिन्छ, 2 डिग्रीले डाइअल्काइल अक्जामिक इस्टर दिन्छ, 3 डिग्री यहाँ के भन्छ रियाक्सनमा जाँदैन। अनि त्यसपछि यसलाई डिस्टिलेसन प्रोसेसमा जाने। डिस्टिलेसन प्रोसेसमा गयो भने यो आफै बढी भोलाटाइल भएको कारणले आफै यो डिस्टिल भइदिन्छ, आफै सेपरेट भइदिन्छ। अनि त्यसपछि जुन मिक्सरमा डाइअल्काइल अक्जामाइड र डाइअल्काइल अक्जामिक इस्टर जुन बाँकी हुन्छ, त्यसलाई अब separated by filtration process, filtration प्रोसेसले separate गर्ने। फिल्ट्रेसन प्रोसेसबाट सेपरेट गरिसकेपछि अब दुइटैलाई बोइलिङ केओएचसँग ट्रिटमेन्ट गराउने। डाइअल्काइल अक्जामाइडलाई ट्रिटमेन्ट गऱ्यो भने, बोइलिङ केओएचसँग ट्रिटमेन्ट गऱ्यो भने यसले 1 डिग्री अमाइन दिन्छ। अनि जुन फेरि जुन सुरुको जुन अमाइन थियो त्यही रिजेनेरेट भइदिन्छ र 2 डिग्री अमाइन जो होइन डाइअल्काइल अक्जामिक इस्टरलाई फेरि त्यो के बोइलिङ केओएचसँग ट्रिटमेन्ट गरायो भने हाम्रो जुन सेकेन्ड डिग्री अमाइन थियो त्यो फेरि रिजेनेरेट भइदिन्छ। यति भयो हाम्रो यो क्वेसन पनि सक्यो। यो question how do you separate भन्ने छ, यो क्वेसन पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो। हेर्नुहोस्, 4 मार्क्स, 2 मार्क्स, 6 मार्क्स, 2 8 मार्क्स, 8 मार्क्स हाम्रो आइसक्यो, 8 मार्क्स आइसक्यो। अब हाम्रो यो 4 नम्बरको एउटा यो क्वेसन मैले एक्स्ट्रा राखेको छु, 3 मार्क्समा सोध्न मिल्छ यो question. How would you distinguish between these isomers by using nitrous acid test? अब तिनवटा मैले आइसोमर्स छ होइन, अब तिनवटा अब 1 डिग्री कुन हो, 2 डिग्री कुन हो र 3 डिग्री कुन हो, कसरी अब डिस्टिङ्ग्विज गर्ने, कसरी डिफ्रेन्सिएट गर्ने? हाम्रो बन्न त बन्यो, अब 1 डिग्री हो भने अब सियोरिटी त केही चाहियो नि, केमिस्ट्रीमा त स्योर हुनु पऱ्यो नि, कन्फर्मेटरी टेस्ट भनिन्छ। अनि त्यही कुन टेस्टले अब नाइट्रस एसिडको टेस्ट यो गरेर अब कसरी स्योर हुने यो हाम्रो 1 डिग्रीको अमाइन नै हो, 2 डिग्रीको अमाइन नै हो अथवा 3 डिग्रीको अमाइन नै हो? र यसको लागि हाम्रो नाइट्रस एसिड टेस्टको हुन्छ। यसको पनि मैले यो के भन्छ आउटलाइन बनाएर राखेको छु, यहाँ हेर्नुहोस् त, आउटलाइन बनाएर राखेको छु nitrous acid test. Nitrous acid ल अब यहाँतिर लागौँ। नाइट्रस एसिड भनेको के हो? HNO2। HNO2 भने अब यसलाई हामीले इन्सिटुमा बनाउनु पर्छ। इन्सिटु भनेको जति बेला ल्याबमा युज गरिन्छ त्यति बेलै बनाउनु पर्छ, हामीले पहिले बनाएर राखिँदैन कि यो नाइट्रस एसिड। यो नाइट्रस एसिड किन बनाएर राखिँदैन भन्दाखेरि यो लास्टै त्यो हुन्छ कि अब हाइली उता के भन्छ हाइली अनस्टेबल कम्पाउन्ड हुन्छ, स्टेबल हुँदैन, डाइरेक्ट डिकम्पोज भइदिन्छ कि बढी समयसम्म यो बनाएर को बढी समयसम्म बढी भयो भने यो आफै यो रिजेनेरेट भयो, त्यो डिकम्पोज भएर अर्को कम्पाउन्ड बनाइदिन्छ, यो अनस्टेबल भएको कारणले गर्दा। त्यही भएर अब जति बेला युज हुन्छ त्यति बेलै बनाइन्छ, त्यही भएर यसलाई इन्सिटुमा बनाइन्छ। अब इक्जाममा 1 मार्क्समा यो पनि सोध्न मिल्छ कि why is nitrous acid prepared in situ? It is prepared in situ because it is highly unstable and gets decomposed. So in order to prevent that, we should have to prepare this nitrous acid in situ. यसको के केले बनेको हुन्छ? एउटा NaNO3 plus HCl लाई दुइटैलाई अब हिट गरायो भने HNO2 form हुन्छ। अब हामी नाइट्रस एसिड टेस्टतर्फ, यो त हाम्रो त्यो नाइट्रस एसिड भनेको के हो, कसरी बनाइन्छ त्यो भयो। नाइट्रस एसिड टेस्टले हामीलाई कसरी कन्फर्म गर्छ त यो अमाइन 1 डिग्रीकै हो, 2 डिग्रीकै हो, 3 डिग्रीकै हो भनेर। अब 1 degree amine reacts with HNO2 भनेको नाइट्रस एसिड। अब कोल्ड कन्डिसनमा के 0 to 5 degree cold कन्डिसनमा दुइटैलाई रियाक्ट गरायो भने के हुन्छ, हाम्रो 1 डिग्री अल्कोहल र नाइट्रोजन ग्यास बनाइदिन्छ यसले। 1 डिग्री अल्कोहल र नाइट्रोजन ग्यास बनायो भने यो भयो हाम्रो नाइट्रस एसिड होइन, यो भयो हाम्रो 1 डिग्री अमाइन। अब त्यही रियाक्सनमा अब कसैले अब एन नाइट्रोसो अमाइन बनायो भने अथवा एन नाइट्रोसो अमाइन बनायो भने 2 डिग्री अमाइन बन्यो। एन नाइट्रोसो अमाइन जुन insoluble in mineral acid, mineral एसिडमा यो सलुबल हुँदैन र आफै देखिन्छ क्या, येल्लो कलरको ओइली लिक्विड जस्तो आउँछ अनि यो आफै सेपरेट भइदिन्छ। अनि यही कन्फर्म गराउँछ कि हाम्रो जुन कम्पाउन्ड छ त्यो 2 डिग्री अमाइन छ। अनि थर्ड डिग्रीको लागि अब यसले वाटर सलुबल साल्ट्स दिन्छ अनि यो के भन्छ वाटर सलुबल हो, यसले पनि नाइट्रोसो अमाइन नै बनाउँछ। तर यो जुन फेरि हिट गर्यो भने अब नाइट्राइट, पहिला नाइट्राइटको साल्ट दिन्छ यसले, यहाँ हेर्नुहोस् ए टु गिभ वाटर सलुबल नाइट्राइटको साल्ट दिन्छ अनि जसलाई फेरि हिट गर्यो भने यो नाइट्रोसो अमाइन दिन्छ, यसलाई यो वाइट नाइट्रोसो अमाइन। यसरी गर्यो भने हाम्रो तिनवटा 1 2 3 डिग्री अब नाइट्रस एसिड टेस्ट सकिन्छ। अब कसरी गर्ने त यो पनि म यहाँ गरेर देखाउँछु हजुरहरूलाई। सबभन्दा सुरुमा हाम्रो के थियो, हाम्रो सबभन्दा सुरुको जुन यो तिनवटा कहाँ गयो त्यो पेपर यहाँ छ। सबभन्दा 1 डिग्री अमाइन कुन थियो हाम्रो, 1 डिग्री अमाइन लेख्ने। 1 डिग्री अमाइन लेख्यो भने यो 3 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ प्रायः। 1 डिग्री अमाइन के छ हाम्रो, CH3 CH2 CH2 NH2 थियो होइन। अब यसलाई हामी HNO2सँग रियाक्सन गराउने, प्रिपेयर्ड एट इन सिटु भएको कारणले गर्दा यहाँ माथि रियाक्सन देखाउनु पर्छ नत्र मार्क्स पाइँदैन। NaNO2 plus HCl 0 to 5 degree cold कन्डिसनमा गरायो भने के गर्छ हेर्नुहोस् त। अब योमा गएर यसको लागि हेर्नुहोस्, यो यहाँ NH2 को ठाउँमा गएर OH बसिदिन्छ, अरू सबै अर्कोमा कम्बाइन भएर नाइट्रोजन ग्यास बनाइदिन्छ। यो अरू जस्ताको त्यस्तै लेखिदिने CH2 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 अनि यहाँ गएर OH बनाइदिन्छ र नाइट्रोजन ग्यास प्लस H2O। यो के भयो हाम्रो प्रोप्यानल भयो कि भएन हेर्नुहोस् त। OH ग्रुप छ भने अल्कोहल आयो, तिनवटा छ भने प्रोप्यान PROPANOL propanol. यहाँ केही भएको छैन, यो जस्ताको त्यस्तै लेखेको छु मैले यहाँ हेर्नुहोस्। अनि त्यसपछि यो NH2 को ठाउँमा गएर OH ग्रुप आइदिन्छ, अमाइन ग्रुपको ठाउँमा अल्कोहलको ग्रुप आइदिन्छ। यो भयो हाम्रो 1 डिग्री अमाइन। 1 डिग्री अमाइन आउने बित्तिकै हाम्रो होइन 1 degree alcohol, 1 degree alcohol आयो भने हाम्रो कन्फर्म हुन्छ कि यो 1 डिग्री अमाइन हो। अब हामी 2 डिग्री अमाइनतर्फ लाग्यौँ। 2 डिग्री अमाइन हाम्रो कुन थियो यहाँ हेर्नुहोस् त, कुन थियो 2 डिग्री अमाइन? योमा हेर्नुहोस् त के छ, N methyl ethanamine. N methyl ethanamine म यहाँ लेख्छु CH3 CH2 NH CH3। अब यसलाई फेरि म HNO2सँग रियाक्सन गराउँछु। के को होइन इन्सिटु हो, त्यही भएर म यहाँ NaNO2 plus HCl 0 to 5 degree सेल्सियसमा मैले यसको गराएँ। यसको गराउने बित्तिकै के हुन्छ भन्दाखेरि 2 डिग्रीले त नाइट्रोसो अमाइनमा कन्भर्ट गरिदिन्छ। मैले अघिको जुन त्यो थियो के भन्छ आउटलाइनमा मैले देखाएको थिएँ नाइट्रोसो अमाइनमा कन्भर्ट, यसलाई हामीले नाइट्रोसो अमाइनमा गरिदियौँ। यो यसलाई म CH3 CH2 जस्ताको त्यस्तै। अब यो नाइट्रोजनमा गएर यहाँ आएर अर्को नाइट्रोजन ग्रुप, यहाँबाट एउटा नाइट्रोजन ग्रुप आएर एन डबल बोन्ड ओ यहाँ आइदिन्छ र अनि बाँकी भएको यो CH2 3 छ यो तल आइगयो अनि प्लस H2 त छँदैछ। यो भयो हाम्रो। यसलाई अब नाम गर्ने डाइरेक्ट यसलाई नाइट्रोसो ग्रुप लेख्दा पनि पाइयो, तर यसलाई नेमिङ गऱ्यो भने यसलाई N methyl N nitroso ethanamine. Ethane छ यहाँ हेर्नु त, CH2 C2H5 group छ भने C2H5 group भनेको के हो, इथेन हो, ग्रुप हो कि होइन। अनि अमाइन छ भने यहाँ एन मिथाइल भयो अनि एन नाइट्रोसो, किनभने एनको जुन लास्टतिर सुरु सुरुतिर जोडेको हुन्छ त्यसलाई हामीले एनले डिनोट गर्छौँ। यो सबभन्दा सुरुमा CH3 group छ, त्यही भएर एन मिथाइल मैले लेखेँ। अनि त्यसपछि यहाँ यो nitroso group N double bond O भनेको नाइट्रोसो ग्रुप हो, त्यही भएर एन नाइट्रोसो। अनि त्यसपछि इथेनअमाइन, इथेन भनेको यहाँ C2H5 group छ, त्यही भएर मैले नाइट्रोसो इथेन ETHAN, अनि एन भनेको त अमाइन ग्रुप हो, इथेन AMINE ethanamine. यति भयो भने हाम्रो यो अब येलो कलरको हुन्छ, येल्लो कलर लिक्विड जस्तै हुन्छ, येल्लो कलर लिक्विड अथवा यो येल्लो कलरको लेयर फर्म हुन्छ। त्यही भएर यसले कन्फर्म गर्छ कि हाम्रो जुन अमाइन थियो, जुन हाम्रो अमाइन थियो त्यो 2 डिग्रीको सेकेन्डरी अमाइन रहेछ। अब लास्ट हाम्रो एउटा बच्छ हाम्रो टर्सियरी अमाइन। हाम्रो टर्सरी अमाइन के, हाम्रो थर्ड डिग्री अमाइन के लेखेको थियौँ यहाँ हेर्नुहोस् त, CH3 N CH3 CH3 छ कि छैन हेर्नुहोस् त। अब यसलाई म यसमा नाइट्राइट ग्रुप आउँछ, NCH3 CH3 आयो। यसलाई म फेरि HNO2 इन्सिटुमा बनाउँछु। इन्सिटु बनाउन गर्दाखेरि NaNO2 plus HCl गऱ्यो भने 0 to 5 degree सेल्सियससँग ट्रिट गराउने। अब यहाँ हेर्नुहोस् तिनवटा छ होइन, तिनवटाको फेरि यसको लेख्ने सिम्पल तरिकामा सिकाइदिन्छु। यहाँ तिनवटा अल्काइल ग्रुप छ भने म यहाँ पहिला CH3 लेख्छु, एउटा अल्काइल ग्रुप लेख्छु। यो तिनवटा छ भने तिनवटा आयो, अनि यहाँ आउँछ के एउटा NH आउँछ, यो H गएर यहाँ जोडिन्छ के यो H, अनि NH मा आएर पोजिटिभ चार्ज आइदिन्छ र अनि बाँकी के बच्यो यहाँ H त गइसक्यो यहाँबाट, अनि NO2 मा आएर नेगेटिभ चार्ज बसिदिन्छ। यसलाई हामी के भन्छौँ, ट्राइमिथाइल ट्राइमिथाइल, मिथाइल तिनवटा मिथाइल ग्रुप भएर trimethyl ammonium nitrite, ammonium AMMONIUM, ammonium NITRITE nitrite, यो हुन्छ वाटर सलुबल। अनि त्यसपछि फेरि मैले यहाँ अघि मैले त्यो के भन्छ आउटलाइनमा भनेको थिएँ, यसले हेर्नुहोस् त, it gives water soluble nitrite salt दियो, यहाँसम्म नाइट्राइट साल्ट आइसक्यो। अब on heating it gives nitrosamine. अब यसलाई हिट गर्यो भने फेरि यसले के दिन्छ? नाइट्रोसोअमाइन दिन्छ, नाइट्रोसोअमाइन। अब हेरौँ, यसलाई म हिट गर्छु, यो CH3को 3 NH plus NO2लाई म यहाँ हिट गरिदिन्छु। के केही गर्नु पर्दैन, यहाँ हिट गऱ्यो भने यसले के दिन्छ? अब नाइट्रोसोअमाइन फेरि दिन्छ। CH3 यसको यो आएर यहाँ 2 दिन्छ, एउटा हराएर जान्छ, अनि त्यसपछि यो एन जस्ताको त्यस्तै, अनि N double bond nitroso group आयो, अनि त्यसपछि H2 आइसक्यो होइन। अब हेर्नु CH3 एउटा अर्को ग्रुप यहाँबाट जान्छ होइन CH3को, अनि त्यसपछि यहाँ यो जुन एन यहाँ आएर बस्छ र एन डबल बन्ड भनेको त नाइट्रोसो ग्रुप हो, अनि यसको नाम लेख्दाखेरि N nitroso dimethyl, methyl दुईवटा छ भने डाइमिथाइल MET dimethyl हो यो, METSU dimethyl amine. यो नाइट्रोसो ग्रुप आएर बस्छ र यसले कन्फर्म गर्छ कि हाम्रो जुन अमाइन छ त्यो थर्ड डिग्री अमाइन हो। ल यसरी गऱ्यो भने हाम्रो नाइट्रस एसिड टेस्ट पनि सक्यो। यति गऱ्यो भने हाम्रो 3 मार्क्स आइसक्यो। ल 3 मार्क्सको क्वेसन केही छ यो गाह्रो? केही छैन गाह्रो, अलिक ठुलो प्रोसेस त हो तर गाह्रो केही छैन। मैले यो क्वेसन पनि डिस्कस गरेँ। सबभन्दा सुरुमा आज यो भिडियोमा मैले डिस्कस गरेँ अब अमाइन भनेको के हो, अमाइन कसरी फर्म हुन्छ, 1 डिग्री अमाइन भनेको के हो, 2 डिग्री के हो, 3 डिग्री के हो, अनि त्यसको नेमिङ कसरी गरेको छौँ, अनि त्यसपछि यो बेसिक स्ट्रेन्थ पनि हामीले प्रिडिक्ट गऱ्यौँ होइन। अनि त्यसपछि त्यसलाई अब बोइलिङ पोइन्टको बेसिसमा त्यसलाई एरेन्जमेन्ट पनि गरिसक्यौँ, अनि त्यसपछि तिनीहरूको सेपरेसन बाई होप्सम्यान मेथडको युज गरेर कसरी सेपरेट गर्ने त्यो नि गरेको छौँ। अनि यो भिडियोमा अनि लास्टमा मैले यो के भन्छ एक्स्ट्रा क्वेसन राखेर नाइट्रस एसिड टेस्टले कसरी डिस्टिङ्ग्विस गर्ने त 1 डिग्री हो कि 2 डिग्री हो कि 3 डिग्री हो, कसरी आइडेन्टिफाई गर्ने कन्फर्मेटरी टेस्टको रूपमा मैले यो भिडियोमा कभर गरेँ। हस्, thank you. आजको लागि यति नै, अर्को भिडियोमा म अब भेटौँला। आजको लागि यति। हस्, thank you for watching.